सर्वप्रथम त केपी ओली, तेरो बुवालाई हार्दिक श्रद्धाञ्जली। बुवाको के दोष हैन, बिचरा 97 वर्षमा उमेर पुगेरै बित्नु भएको रहेछ, उहाँको आत्माले शान्ति पाओस्। अनि त्यसपछि मर्ने बेला नि तैँले सुख दिनस्। यो 6 महिना त्यो बच्चाहरूलाई मारेपछि तैँले जुन जुन अपमान सहनु पर्यो नि, त्यो तेरो बुवाको सबसे ठुलो अपमान हो। बिचरा त्यही शोकमा पनि उहाँलाई धेरै गाह्रो भयो होला। मेरो छोरालाई सबैले छिछि थुतुर गर्छ, मरिनी हुन्थ्यो भन्छ, सबैले सराप्छ, ला छोरा नर्क जाने हो कि भनेर तेरो बुवालाई धेरै चिन्ता भयो जस्तो छ। बुवा, अब तपाईँको आत्माले शान्ति पाओस्, तर तपाईँको छोरा त नर्कै जान्छ। अनि तैँले त्यो सोसल मिडियामा आएर जुन गोहीको आँसु बगाइरहेछस् नि, अब होला, अब तँलाई दुःख पनि लाग्यो होला, अब माया गर्थिस् होला होइन, अब के छ भित्रको कुरा हामीलाई के जान्नु, भगवान् जान्नुन् होइन। तर यदि साँच्चीकै तँलाई दुःख भएको थियो भने थाहा पाइस् होला नि कति पीडा हुन्छ भनेर। त्यही भएर तेरो त्यो आँसुमा मजा मलाई आइरहेछ, तर तेरो बुवालाई चाहिँ हार्दिक श्रद्धाञ्जली है। बुवालाई कति पिर भयो होला। यसरी नै तैँले दुःख सहिराख्नु परोस्। भगवान् कर्म भन्छ नि, कर्मले यही जुनीमा तँलाई फल देखाओस्। पहिला आफ्नो सत्ता गुमाइस्, अहिले बुवा गुमाइस्, अनि बुवालाई फेरि पनि हार्दिक श्रद्धाञ्जली। बुवाको केही दोष छैन, मैले बुवालाई नराम्रो भने होइन। अझै बाँकीका दिनहरूमा तैँले धेरै कुरा देख्न परोस्। बिस्तारै यसरी नै तर्पी तर्पी तैँले आफ्नो मनमा गर्न परोस्, अनि तर्पी तर्पी तैँले आफ्नो ज्यान त्याग्नु परोस्। त्यति भएपछि बल्ल मेरो आत्माले नि शान्ति पाउँछ, मेरो भाइको आत्माले नि शान्ति पाउँछ। तँलाई हतियारा, तँलाई त यस्तो बेलामा सबैले श्रद्धाञ्जली देलान्, तर मेरो मुखबाट तेरो लागि चाहिँ अलिकति मानवता नै आउँदैन। तेरो बुवाको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली। अनि अर्को नयाँ सरकारले अहिले मानवताको लागि भनेर यसको केस डिसमिस गर्ने, यसलाई सजाय नदिने गर्नुभयो भने चाहिँ सबसे ठुलो गल्ती चाहिँ त्यो तपाईँको हुन्छ। चाहे यो नै बिरामी भएर मर्ने स्थितिमा पुगे पनि यसले सजाय पाउनुपर्छ। अकालमा मारेका थियो हाम्रो बच्चाहरूलाई। जय नेपाल।